नमस्कार साथीहरू, हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा आज हामीले नेपालको भूगोलबाट बारम्बार सोधिरहने प्रश्नपत्र लिएर उपस्थित भएका छौँ। साथीहरू, ढिला नगरी सुरु गरौँ आजको प्रश्नपत्रबाट। नेपालको क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर, 56,827 वर्ग माइल रहेको छ। 2 नम्बर, नेपाल अक्षांशको हिसाबले कुन गोलार्धमा पर्दछ? उत्तरी गोलार्ध। 3 नम्बर, नेपाल कति डिग्री अक्षांशमा अवस्थित रहेको छ? 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। 4 नम्बर, नेपाल कति डिग्री देशान्तरमा अवस्थित रहेको छ? 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा रहेको छ। 5 नम्बर, नेपालले पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03%। 6 नम्बर, नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3% र दक्षिण एसियाको भने 2.82% अर्थात् करिब 3%। नेपाल परिचय दशौं संस्करणको आधारमा 2.82% दक्षिण एसियाको क्षेत्रफल नेपालले ओगटेको छ। 7 नम्बर, नेपालको पूर्वी पश्चिम लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 885 किलोमिटर। 8 नम्बर, नेपालको औसत चौडाइ कति रहेको छ? 193 किलोमिटर। 9 नम्बर, नेपालको अधिकतम चौडाइ कति रहेको छ?
241।
किलोमिटर। 10 नम्बर, नेपालको न्यूनतम चौडाइ कति रहेको छ? 145 किमी। 11 नम्बर, नेपालको सबैभन्दा होचो स्थान कुन हो? धनुषाको मुसनिया रहेको छ, 59 मिटर उचाइमा रहेको छ। कतिपय बुकहरूमा केचना झापाको केचना कलम मानिएको देखिन्छ। समुद्र सतहबाट 58 मिटर रहेको समेत भेटिन्छ। 12 नम्बर, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती कुन हो? डोल्पाको तराप बस्ती तथा छर्काबोट। 13 नम्बर, नेपालको साथै विश्वकै अग्लो शिखर कुन हो? सगरमाथा 8848.86 मिटर रहेको छ। सगरमाथाको नाम सगरमाथा राख्ने व्यक्ति इतिहास शिरोमणि बाबुराम आचार्य हुन् भने यसको नाम सन् 1956 नामाकरण गरिएको हो। सगरमाथाको हालको उचाइ 8848.86 मिटर। 2077 मङ्सिर 23 अर्थात् 2020 डिसेम्बर 8 मा नेपाल र चीनले संयुक्त रूपमा भिडियो कन्फरेन्स मार्फत गरेका हुन्। 14 नम्बर, नेपाल साथै विश्वकै गहिरो गल्छी कुन हो? म्याग्दीको दानागाउँमा रहेको कालीगण्डकीले बनाएको गल्छी, जुन चाहिँ 6967 मिटर रहेको छ। 15 नम्बर, विश्वकै सर्वोच्च स्थानमा रहेको घाँटी पूर्वी ध्यास कहाँ रहेको छ? ताप्लेजुङमा रहेको छ। यसको उचाइ 6571 मिटर रहेको छ। विक्रम सम्वत 2036 मा चीनसँग भएको सम्झौता अनुसार नेपालको सिमाना कायम भएको थियो। 16 नम्बर, नेपालको पहिलो मानव निर्मित सुरुङ मार्ग कुन सुरुङ मार्ग मानिन्छ? अमलेखगञ्जदेखि हेटौँडासम्म हाल यो बन्द अवस्थामा रहेको। 17 नम्बर, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेको छ? 2926 रहेको छ। चीनसँग जोडिएको सिमाना 1236 र भारतसँग जोडिएको 1690 किलोमिटर गरी 2926 किलोमिटर रहेको छ। नेपालबाट सबैभन्दा नजिक रहेको समुद्री बन्दरगाह कुन हो? कोलकाता बन्दरगाह रहेको छ। नेपालबाट नजिक रहेको समुद्री खाडी कुन हो र कति टाढा रहेको छ? बङ्गालको खाडी रहेको छ 1127 किमी र यो 700 माइल टाढा रहेको छ। चीनसँग मात्र सीमा जोडेको प्रदेश कर्णाली प्रदेश रहेको छ भने 20 नम्बर, नेपालसँग भारतको कतिवटा प्रदेश जोडिएको छ? 5वटा। पूर्वमा सिक्किम, पश्चिममा बङ्गाल, पूर्वमा सिक्किम र पश्चिम बङ्गाल, दक्षिणमा उत्तर प्रदेश र बिहार र पश्चिममा उत्तराञ्चल पर्दछ, जोडिएको छ।
21 नम्बर, नेपालको कुन कुन प्रदेश भारतसँग जोडिएको छ? प्रदेश नम्बर 1, प्रदेश नम्बर मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश। त्यस्तै गरी भारतलाई मात्र छोएको प्रदेश भने मधेस प्रदेश र लुम्बिनी प्रदेश रहेको छ। 1 नम्बर प्रदेश बागमती प्रदेश र सुदूरपश्चिमले दुवै प्रदेशलाई छोएको छ। 22 नम्बर, नेपालको पूर्वी बिन्दु कहाँ रहेको छ? ताप्लेजुङ, जुन चाहिँ 88 डिग्री 12 मिनट 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। त्यस्तै गरी पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा रहेको छ, 80 डिग्री 4 मिनट पूर्वी देशान्तरमा पर्दछ भने उत्तरी बिन्दु च्याङ्ला भन्ज्याङ 30 डिग्री 27 मिनट पश्चिमी बिन्दु पश्चिमी उत्तरी अक्षांशमा रहेको छ, 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा पर्दछ। त्यस्तै गरी दक्षिणी बिन्दु झापाको लोताबारी 26 डिग्री 22 मिनट उत्तरी अक्षांशमा रहेको छ। 23 नम्बर, नेपालको प्रमाणिक समय कहाँ रह्यो? नेपालको प्रमाणिक समय कहिले कायम गरिएको हो? 2042 वैशाख 1 गते। 24 नम्बर, नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम भन्दा कति छिटो रहेको छ? 5 घण्टा 45 मिनट। 25 नम्बर, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको हो? दोलखाको गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनटलाई आधार मानिएको छ। 26 नम्बर, उत्तरबाट दक्षिणसम्म फैलिएको जिल्ला कुन हो? धादिङ। 27 नम्बर, नेपाल भारतभन्दा कति गुणा सानो रहेको छ? 22 गुणा। चीनभन्दा 65 गुणा सानो रहेको छ। 28 नम्बर, भारत र चीन दुवैलाई छोएको जिल्ला कति रहेको छ? दुईवटा, दाता अर्थात् दार्चुला र ताप्लेजुङ। 29 नम्बर, चीनलाई मात्र छुने जिल्ला कति रहेका छन्? 13वटा। चीनलाई छुने 15वटा। चीनलाई मात्र भन्यो भने 13, चीनलाई मात्र छुने 13 र चीनलाई छुने 15वटा रहेको छन्। भारतलाई मात्र छुने जिल्ला कतिवटा रहेको छ? 25वटा रहेको छ। नेपालबाट नजिक रहेको तेस्रो मुलुक अर्थात् नेपालसँग सिमाना नजोडिएको सबैभन्दा नजिकको मुलुक कुन हो? बङ्गलादेश 27 किलोमिटर रहेको छ भने भुटान 32 किलोमिटर टाढा रहेको छ। नेपालबाट नजिकमा रहेको राजधानी सहर कुन हो? थिम्पू 400 किलोमिटर टाढा रहेको छ। विमानस्थल पटना विमानस्थल रहेको छ। समुद्र बङ्गालको खाडी रहेको छ। बन्दरगाह कोलकाता बन्दरगाह रहेको छ। 33 नम्बर, नेपालमा हाल कतिवटा स्थानीय तह रहेको छ? 753वटा। 34 नम्बर, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही, जसमा 20वटा स्थानीय तह रहेको छ।
35 नम्बर,
सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? रौतहट, जसमा 16वटा नगरपालिका रहेको छ र रौतहटमा 2वटा गाउँपालिका मात्र रहेको छ, गरी जम्मा 18वटा स्थानीय तह रहेको छ। 36 नम्बर, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ रहेको छ। 37 नम्बर, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? 1 नम्बर प्रदेश, जसमा 137वटा स्थानीय तह रहेको छ भने प्रतिनिधि सभामा 28वटा प्रतिनिधि सभा सदस्य रहेको छ। मध्य प्रदेशमा 136वटा स्थानीय तह रहेको छ, 32वटा प्रतिनिधि सभा सदस्य यहाँबाट निर्वाचित हुन्छन्। बागमती प्रदेशमा 119वटा स्थानीय तह रहेको छ र यहाँबाट 33 जना प्रतिनिधि सभा सदस्य निर्वाचित हुन्छन्। गण्डकी प्रदेशमा 85वटा स्थानीय तह र 18वटा प्रतिनिधि सभा सदस्य निर्वाचित हुन्छन्। लुम्बिनी प्रदेशमा 109वटा स्थानीय तह रहेको छ। त्यस्तै गण्डकी प्रदेशमा 85वटा स्थानीय तह रहेको छ र 18वटा प्रतिनिधि सभा सदस्य निर्वाचित हुन्छन् यहाँबाट। लुम्बिनी प्रदेशमा 109वटा स्थानीय तह रहेको छ र यहाँबाट 26 जना प्रतिनिधि सभा सदस्य निर्वाचित हुन्छन्। गण्डकी प्रदेशमा 85वटा स्थानीय तह रहेको छ र 18वटा यहाँबाट 18 जना प्रतिनिधि सभा सदस्य निर्वाचित हुन्छन्। लुम्बिनी प्रदेशमा 109वटा स्थानीय तह रहेको छ र 26 जना यहाँबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुन्छन्। कर्णाली प्रदेशमा 79वटा स्थानीय तह रहेको छ र यहाँबाट 12 जना प्रतिनिधि सभा सदस्य निर्वाचित हुन्छन्। सुदूरपश्चिममा 88वटा स्थानीय तह रहेको छ र 16 जना यहाँबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुन्छन्। प्रदेश सभामा भने प्रतिनिधि सभाको दोबर हुने व्यवस्था रहेको छ। 38 नम्बर, नेपालको 38 नम्बर क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? कर्णाली प्रदेश, जसको चाहिँ नेपाल परिचयको 10औं संस्करण अनुसार 27,984 वर्ग किलोमिटर क्षेत्रफल ओगट्छ यसले भने 19.09% क्षेत्रफल नेपालको कुल क्षेत्रफलको यसले समेट्दछ, यसले ओगट्दछ। सबैभन्दा सानो प्रदेश मधेस प्रदेश रहेको छ, जसको क्षेत्रफल 9,661 वर्ग किलोमिटर रहेको छ। नेपालमा हाल कति नगरपालिका रहेका छन्? 276 नगरपालिका रहेका छन्, जसमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका र गाउँपालिकाको संख्या भने 460 रहेको छ। नेपालमा 77 जिल्ला, नेपालमा कहिले 77 जिल्ला कायम भएको हो? 2074 भदौ 5 मा नेपाल सरकारको निर्णय भएपछि। नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर रहेको छ, जसको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ। सबैभन्दा ठुलो जिल्ला डोल्पा रहेको छ। सबैभन्दा कान्छो जिल्ला पूर्वी रुकुम हो। नेपालको सबैभन्दा ठुलो हिमनदी लामटाङ हो भने सबैभन्दा लामो हिमनदी खुम्बु रहेको छ, जुन चाहिँ 32 किलोमिटर रहेको छ भने सबैभन्दा ठुलो हिमताल छोरोल्पा दोलखामा पर्दछ, जुन सबैभन्दा अग्लो स्थानमा रहेको ताल खेजिनसारा रहेको छ, 5002 मिटर मनाङमा पर्छ। तर योभन्दा अघि सोही जिल्लाको तिरिचो ताललाई विश्वकै अग्लो ताल मानिन्थ्यो भने जसको उचाइ चाहिँ 4919 मिटर रहेको थियो। नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम महोत्तरीको जलेश्वर हो भने अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट हो। नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल विराटनगर विमानस्थल हो भने सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल सोलुखुम्बुको स्याङ्बोचे विमानस्थल हो। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको होटल एभरेस्ट भ्यू हो भने अग्लो स्थानमा रहेको जलविद्युत आयोजना थामे जलविद्युत आयोजना हो, जुन चाहिँ सोलुखुम्बुमा पर्दछ। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना प्रसारण लाइनमा जोडिएको माथिल्लो तामाकोशी जलविद्युत आयोजना हो। साथीहरू, आज हामीले करिब 50वटा भन्दा बढी लोकसेवाले सोध्न सक्ने, नेपालको भूगोलबाट सोध्न सक्ने महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गरे। यस्तै सामग्री हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियो लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। धन्यवाद।